को मान्छेले नराम्रो काम गर्छ त्यो मान्छेलाई हटाउने, प्रधानमन्त्रीमा भन्न जाँदैन। शासन भनेको एक ठाउँ हुनुपर्छ। यो पञ्चायत व्यवस्था असफल भयो, उनका अनुशासनमा छैनन्। पैसा कमाई दमाई भयो भने पनि माधव नेपाललाई बुझाउन जान्छन्। प्रधानमन्त्री शेरबहादुरकामा जाँदैनन् तिनीहरू माधव नेपालकामा जान्छन्। 40% प्रधानमन्त्री। यी भाइ भारदारले हरेकले अधिकार बाँडेर चलाउँदै। ती चारजना मन्त्रीको के अपराध थियो त्यो कुरो दुनियाँले थाहा पाउनु परेन। हामी नेपाली जनताले 6 महिना यी मन्त्रीले कमाए, अब यी भोकालाई मैले अगाउन दिनुपर्छ। मन्त्री दिइन भन्दै त यी मान्छे भाग्छन्, उनले खान पाएको छैन। यो प्रणाली असफल भयो। यस्तो बहुमतमा आउने संविधान तिमीहरूले किन बनायौ त? गठबन्धन भनेको प्रधानमन्त्री पनि गठबन्धन हो। त्यो माओवादी केन्द्रले वीरता जानेर भोग गर्ने, मैले के अपराध गरेँ, सम्पूर्ण कुरो त्यही राणाले गर्दो। त्यो अपमानबाट मान पाउनका लागि उनले क्वार्टर चाहिँ के हो भने मन्त्री लिएर गए, जसको परिणाम नेपाली जनताले यो अवस्था भोगेका छन्। बालेन काठमाडौँको कुनै पनि फोहोर उठेको छैन। स्वतन्त्र मान्छेलाई मतदान गरेको कारणले काठमाडौँको फोहोर उठेन है। साँचो फेर्यौँ न, हामीले के फेर्यौँ भने साँचो सञ्चालन गर्ने मान्छे फेर्यौँ। यो साँचोमा बालेन शाहले के गर्न सक्छन्? तर साँचो त भ्रष्टाचारी साँचो छ। सिङ्गापुर बनाइदिन्छ, सब नेपाली धनी हुन्छन्, सबले रोजगार पाउँछन्, पार्टीका पकडमा छन्, तिनीहरूले चाहिँ काम गर्न दिँदैनन्। त्यो अपेक्षा समाप्त हुँदैछ। संविधानको खाकै बनाइदिन्छु म, 2 दिनमा संविधान बनाइदिन्छु। यो एयरपोर्ट बन्नुपर्छ। हामी हाम्रो एयर स्पेस पनि प्रयोग गर्दैनौँ है। त्यो बिपा सम्झौता र अहिले चाहिँ सर्वोच्च अदालतको फैसला एकै ठाउँमा ल्याएर राख्नुहोस्। कुरा कानुन हेर्दाखेरि त्यो सरकारको नीतिसँग त्यो मिल्दैन भने त्यसलाई ऐन बनाएर सर्वोच्च अदालतको फैसला नै निष्क्रिय गर्न सकिन्छ। काटेपछि निजगढ एयरपोर्ट बन्न सक्छ, बाहिरी रिङ रोड बन्दैन। नेपालमा विकास नहोस् भन्ने शक्ति कुन हो? मलाई त सेनाले पनि फास्ट ट्र्याक स्लो गरिराखेको छ। अहिलेको कानुनी व्यवस्था एउटा रुख काट्यौ भने 5वटा रुख रोप्नुपर्छ, तर एयरपोर्ट आजको भोलि निस्किँदैन। भ्रष्टाचार गर्छन्। महेन्द्र राजमार्ग खोल्दा पनि त त्यत्रो जङ्गल काटियो नि त।
आज हामीसँग कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकारका मन्त्रीहरू हेरफेर गर्यो, हेरफेर भए, विशेष गरी माधवजीको पार्टीको प्रतिनिधित्व गरेर मन्त्री भएकाहरूको हेरफेर गरियो। यो मन्त्रीहरू हेरफेर बीचबीचमा किन गरिन्छ र माधवजीको पार्टी नेकपा समाजवादी एकीकृत समाजवादीले यस्तो किन गरिराखेको छ? यो सरकार कसरी काम गरिराखेको छ र यो फेरबदललाई कसरी लिनुभएको छ बताउनुहोस् त।
अब यो हाम्रो देशमा संसदीय प्रणाली छ। संसदीय प्रणालीमा अन्तिम जिम्मेवारी सरकारको प्रधानमन्त्रीमा हुन्छ र को मान्छेलाई प्रधानमन्त्रीले मन्त्री राख्ने, को मान्छेले नराम्रो काम गर्छ त्यो मान्छेलाई हटाउने, को मान्छेले प्रधानमन्त्रीका नीति र कार्यक्रमलाई अगाडि बढाउँछ त्यो मान्छे राख्ने प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो। तर अहिले कस्तो भयो भने हामीसित संसदीय प्रणाली छ। हाम्रा देशमा चारवटा चाहिँ प्रधानमन्त्री भए। काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर, नेकपा समाजवादीको प्रधानमन्त्री माधव नेपाल, माओवादी केन्द्रको प्रधानमन्त्री प्रचण्ड र तराईवादी चाहिँ दलको प्रधानमन्त्री उपेन्द्र यादव। अब अहिले प्रधानमन्त्रीले क्याबिनेट रिसफल गर्ने कुरा माधव नेपालका पार्टीका भागमा परेको मान्छे रिसफल चाहिँ कसले गर्छ भने माधव नेपालले गर्छ। ती माधव नेपालका पार्टीका मान्छे रिसफलमा हटे, म रहन्छु रहन्न भनेर प्रधानमन्त्रीमा भन्न जाँदैन, ऊ भन्न जान्छ माधव नेपालकामा। अहिलेको यो चाहिँ गठबन्धनको सरकारमा चारवटा यो देशका प्रधानमन्त्री भए। संसदीय व्यवस्थामा चारवटा प्रधान मान्छेले मन्त्री परिषद रिसफल गर्छ भने त्यो संसदीय व्यवस्थाले राम्रोसँग काम गर्न सक्छ। पञ्चायतकालभरि सूर्यबहादुर थापा के भन्थे भने नेपालमा द्वैत शासन भयो, शासन भनेको एक ठाउँ हुनुपर्छ, कि नारायणहिटीमा हुनुपर्छ कि सिंहदरबारमा हुनुपर्छ। पञ्चायतभरि केही अधिकार नारायणहिटीले प्रयोग गरो, केही अधिकार चाहिँ सिंहदरबारले प्रयोग गरेका कारणले यो पञ्चायत व्यवस्था असफल भयो।
भन्ने उनको तर्क थियो। अब अहिले द्वैतभन्दा पनि यहाँ चारवटाको शासन भयो। प्रधानमन्त्री शेरबहादुर देउपाका अनुशासनमा माधव नेपाल नेकपा समाजवादीकाबाट सिफारिस भएका मान्छे उनका अनुशासनमा छैनन्। केही काम गर्नु पर्यो भने पनि माधव नेपाललाई सोध्छन्, पैसा कमाई दमाई भयो भने पनि माधव नेपाललाई बुझाउन जान्छन्। र त्यो चार पाँचवटा जो माधव नेपाल पार्टीका मन्त्रालय छन् त्यो मन्त्रालयमा केही काम गर्नु पर्यो अथवा केही काम नगर्नु पर्यो भने प्रधानमन्त्री शेरबहादुरकामा जाँदैनन् तिनीहरू माधव नेपालकामा जान्छन्। र यो चार पाँचवटा जति माधव नेपालको पार्टीले पाएको भागको मन्त्रालय छ त्यो मन्त्रालयको असल प्रधानमन्त्री माधव नेपाल। त्यसमा न शेरबहादुर देउपाको भनाइ लाग्छ, न पुष्पकमल दाहालको भनाइ लाग्छ, न उपेन्द्र यादवको भनाइ लाग्छ। अर्थात् हामीहरूले अधिकारलाई के गर्यौँ भने खण्डीकरण गर्यौँ। चार पाँचवटा मन्त्रालयको प्रधानमन्त्री चाहिँ माधव नेपाल, उनले आफ्ना मन्त्री छनौट गर्न पनि सक्छ, आफ्ना भएका मन्त्रीलाई हटाउन पनि सक्छ र नयाँ मन्त्रीको सिफारिस पनि गर्न सक्छ, जुन हिजो गरियो। अब त्यसै गरी माओवादीको जानुहोस्, माओवादीको प्रधानमन्त्री माओवादीबाट सिफारिस भएका मान्छे ती मन्त्रालय जति जम्मै कसले चलाउँछ भने माओवादीले चलाउँछ। त्यसमा समाजवादीको पनि कुनै श्रेय छैन, नेपाली काङ्ग्रेसको पनि छैन, त्यसै गरी तराईवादी उपेन्द्र यादवको पनि छैन। त्यस्तै कुरो तराईको उपेन्द्र यादवको भागमा परेका मन्त्रालय र तपाईँको काङ्ग्रेसका भागमा परेको मन्त्रालयले अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपा के मात्रै रहेछ भने तपाईँको 40% प्रधानमन्त्री, अरू चाहिँ 25% प्रधानमन्त्रीको भन्दाखेरि माधव नेपाल, 25% प्रधानमन्त्रीको चाहिँ तपाईँको प्रचण्ड, 10% अथवा 15% प्रधानमन्त्रीको उपेन्द्र यादव। यो राणा शासनमा यी भाइ भारदारले हरेकले अधिकार बाँडेर चलाउँदै, यो त राणा शासनभन्दा पनि खराब चिज आयो। जो राणा शासनले आफ्ना भाइ भारदारका बिचमा एउटा यो क्षेत्र हेर्ने, एउटा यो क्षेत्र हेर्ने, एउटा यो क्षेत्र हेर्ने भनेर त्यसरी विभाजन गरेर पारिवारिक शासन चलाएको 104 वर्षको शासन हामीहरूले भोग्यौँ, नेपालीले भोगे। अब अहिलेको शासन चाहिँ कस्तो आयो भन्दाखेरि चारजना यो देशका डिफ्याक्टो प्रधानमन्त्री र हिजो जुन माधव नेपालजीले हटाएर चारजना मन्त्री हटाएर अरू मान्छेहरू ल्याउनुभयो, ती चारजना मन्त्रीको के अपराध थियो? उनीहरूको योजना होला, काम गर्दै थिए होलान्, केही काम राम्रै गरेका थिए होलान्, कोरोनाको भ्याक्सिनवाला काम पनि राम्रै गरेका थिए होलान्, के चाहिँ तपाईँको चाहिँ आलेले पर्यटन मन्त्रालयमा राम्रै काम गरेको थियो। हठातमा मन्त्री हट्दा ती मन्त्रीको के दोष थियो र त्योभन्दा बाहेक अर्को मान्छे आउँदाखेरि के यसको योग्यता छ? मानौँ स्वास्थ्य मन्त्रीमा एकजना मान्छे खतिवडाजी हटेर अर्को एकजना मान्छे भन्नेमा आए। स्वास्थ्य मन्त्रीमा ती खतिवडाजीले के गलत काम गरे र त्यो काम योभन्दा अर्को मान्छे आउँदाखेरि चाहिँ के राम्रो काम गर्छ, त्यो कुरो दुनियाँले थाहा पाउनु परेन, हामी नेपाली जनताले। त्यस्तै गरी पर्यटन मन्त्रालयमा प्रेम आलेको के यिनको गल्ती थियो र त्यसका ठाउँमा अर्को मान्छे आएपछि के चौधरी आएपछि के उन्नति हुन्छ? यो त कस्तो भयो भने एउटा हरेकलाई भाग पुर्याइदिनु पर्ने। 6 महिना यी मन्त्रीले कमाए, अब 6 महिना चाहिँ अहिले अरूलाई कमाउन दिनुपर्छ। यो त के हो त भन्दाखेरि पालै पालो कमाउ धन्दा भयो। 6 महिना यी मन्त्रीले कमाए, अब तिम्रो कमाइको पालो पुग्यो, अब अरू पनि भोका छन्, अब यी भोकालाई मैले अगाउन दिनुपर्छ। त्यसैले मेरा पार्टीमा मन्त्रीका लोभमा यी मान्छे आए, मन्त्री दिइन भन्दै त यी मान्छे भाग्छन् भनेर पालो पुर्याउनका लागि मन्त्रालयमा मन्त्री फेरिने देशमा पालो के का लागि पुर्याइन्छ भन्दाखेरि पैसा कमाउनलाई पुर्याइन्छ। अब प्रेम आलेले पैसा कमाइसके पुग्यो, अब के किसान श्रेष्ठले पैसा कमाइसके पुग्यो, अर्को चाहिँ विरोध खतिवडाले पैसा कमाइसके पुग्यो, अब यो कमाइको धन्दा चाहिँ अर्कालाई पनि दिनुपर्छ, उसले खान पाएको छैन भनेर यो कमाउ धन्दाका लागि मन्त्री परिषदको रिसफल गरेर मान्छे फेर्दाखेरिको अहिले नेपालको परिणाम भनेको त्यही हो। 6-6 महिनामा मन्त्री फेरिने, 1-1.5 वर्षमा प्रधानमन्त्री छेरिने, दुई तिहाईको सरकार नचल्ने, यसको चाहिँ कारण के हो त भन्दाखेरि यो प्रणाली असफल भयो। शेरबहादुर देउपाले चाहिँ तपाईँको चितवनमा भने यो संविधान बमोजिम गठबन्धन बनाउनु हाम्रो बाध्यता हो, कसैको पनि बहुमत आउँदैन। यस्तो बहुमत नआउने संविधान तिमीहरूले किन बनायौ त? थाहा छ नि त बहुमत आउँदैन। संसारमा विकसित भएका देशमा एउटा मान्छेले तपाईँको 8-10 वर्ष शासन गर्न पाएन भने पाएको कारणले विकास भएको छ। भारतमा मोदीलाई 2 कार्यकाल दिइसके, सायद योभन्दा पछाडि पनि मोदी चुनाव लड्छन्, स्थायित्व हुन्छ। अब अहिले शेरबहादुर देउपा र के भन्छन् भने यो संविधानको कारणले हामी गठबन्धन बनाउन बाध्य छौँ। गठबन्धन भनेको प्रधानमन्त्री पनि गठबन्धन हो, मन्त्रालय पनि बाँडी खाने। माधव नेपालको यो 4वटा मन्त्रालय के बिर्ता हो। त्यसै गरी माओवादी केन्द्रका जुन अर्थ मन्त्रालय लगायतका माओवादी केन्द्रकामा भाग परेका छ, त्यो माओवादी केन्द्रले बिर्ता जानेर भोग गर्ने। त्यसपछि काङ्ग्रेसका मन्त्रालय चाहिँ अब त्यसो भए शेरबहादुर देउपा त के भयो भने काङ्ग्रेसको मात्रै प्रधानमन्त्री भए, नेकपा समाजवादीको प्रधानमन्त्री को भयो? माधव नेपाल भयो। अनि माओवादी केन्द्रको प्रधानमन्त्री को हो भन्दाखेरि चाहिँ प्रचण्ड भए। यो देशमा जब चाहिँ तपाईँको 4वटा प्रधानमन्त्रीले देश चलाउँछन्, त्यही कारणले नेपाली जनताले दुःख पाए। हामी के भन्दैछौँ भने यो 72 सालको संविधान है समस्या
मन्त्रीहरूमा आफ्ना दलका प्रतिनिधित्व गर्नेहरूलाई पार्टीले फिर्ता बोलाउन सक्ने, नयाँ सिफारिस पनि गर्न सक्ने यो प्रावधानको उपयोग गर्नुलाई कसरी चारवटा प्रधानमन्त्री भए भन्दै हुनुहुन्छ?
होइन। एउटा के हो भने यो व्यवहारिक रूपमा होला, कानुनी रूपमा के हो भने प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्न सक्छ, प्रधानमन्त्रीले नियुक्ति हटाउन सक्छ, प्रधानमन्त्री हटाउन सक्छ।
संवैधानिक प्रावधान होइन र यो?
अब त्यो प्रधानमन्त्रीले हटाएका प्रधानमन्त्रीलाई म के कारणले हटेँ, मैले के अपराध गरेँ, मैले के गल्ती गरेको थिएँ, मैले किन हट्नु पर्यो भन्ने त्यो मान्छेलाई त्यो जानकारी हुनुपर्छ। एकछिनलाई मानौँ अहिले जो 4जना मन्त्री हटे त्यो अधिकार त प्रधानमन्त्रीको हो नि। त्यो प्रधानमन्त्रीको अधिकार कसले प्रयोग गर्यो भने माधव नेपालले प्रयोग गर्यो। चाडा मन्त्री हटाउने माधव नेपालको समाजवादी पार्टीको के अरे सचिवालय बैठकले निर्णय गर्यो। शेरबहादुरले निर्णय गरेका हुन् होइनन् नि। त्यसैले मैले के भने प्रधानमन्त्री कतिवटा भए एकछिनलाई गठबन्धन हुन सक्छ। गठबन्धन भयो भने पनि त्यो गठबन्धनको पुरा अधिकार चाहिँ केलाई दिनु पर्यो भने प्रधानमन्त्रीलाई दिनु पर्यो। यहाँ 4वटा प्रधानमन्त्रीले चलाए, 4वटा मन्त्रालय एउटाले जिम्मा लिने। पहिले मैले राणा जाजन भन्दै थिएँ, पुकज भन्ने एउटा छोरो पूर्वी कर्नेल हुन्थ्यो, एउटा छोरो पश्चिमी कर्नेल हुन्थ्यो, एउटा छोरो उत्तरी कर्नेल हुन्थ्यो। बाँडेको थियो त्यसरी, पूर्वी कमान्डिङ कर्नेल फलानु, पश्चिम कमान्डिङ कर्नेल, त्यसपछि त्यसको पोत खाउने, आम्दानी खाने सम्पूर्ण कुरो त्यही राणाले गर्थ्यो। अर्को क्षेत्र राणाले त पाउँदैन त। अब अहिले पनि माधव नेपालका पार्टीलाई भागमा परेको मन्त्रालय सम्पूर्ण जिम्मा माधव नेपालले चलाउने, काङ्ग्रेसको भागमा परेको प्रधानमन्त्री गएको जुन भागको मन्त्रालय काङ्ग्रेसले चलाउने, त्यहाँ अरू पार्टीका मान्छे नजाने, माओवादीका भागमा परेको मन्त्रालय माओवादीले चलाउने भनेपछि यो अधिकार त खण्डीकरण भयो नि। त्यसैले हामीहरूले के भन्यौँ भने यो संविधानमा समस्या छ है, यो संविधान यिनीहरूले गलत बनाए, यो गलत संविधानको परिणाम हो यो। 6-6 महिनामा मन्त्री फेरिने, 6-6 महिना एक वर्षमा प्रधानमन्त्री फेरिने, अनि हामी नेपाली जनताले दुःख पाएको पाइ गर्ने। त्यसैले यसको परिणाम के हो भन्दाखेरि घुस पनि त्यही जुन पार्टीका मन्त्रालयको छ त्यसैले खाने। माधव नेपाल किन माओवादीसँग फुटेर गए त भन्दाखेरि 1/2/3 सरकार भएका बेला मन्त्री हटाउने चाहिँ मन्त्री नियुक्ति गर्ने अधिकार केपी शर्मा ओलीले मात्रै गरे, मलाई भाग दिएनन्। पार्टीभित्र पनि मैले भाग पाउनु पर्थ्यो, मलाई अपमान भयो भन्थे। त्यो अपमानबाट मान पाउनका लागि उनले क्वार्टर चाहिँ के हो भने मन्त्री लिएर गए। क्वार्टर अहिले के हो त भन्दाखेरि क्वार्टर प्रधानमन्त्री माधव नेपाल, 40% प्रधानमन्त्री, 40% प्रधानमन्त्री चाहिँ तपाईँको प्रचण्ड, 40% प्रधानमन्त्री शेरबहादुर र 20% प्रधानमन्त्री यो देशमा अहिले उपेन्द्र यादव छ। यसरी चारवटा मान्छेलाई, चारवटा पार्टीलाई राज्य विभाजन गरेर चलाउँदा हामी नेपाली जनताको के हालत भयो?
एकले अर्काको यहाँ राज्य चलाउँदा त के हुन्छ भने अर्थ मन्त्रालयको वन मन्त्रालयसँग लिङ्केज हुन्छ, चाहिँ के भने भूमि सुधार मन्त्रालयको जनसङ्ख्या मन्त्रालयसँग लिङ्केज हुन्छ, आवास मन्त्रालयको अर्थसँग लिङ्केज हुन्छ। यो चाहिँ एउटै कारणले के हो भने सञ्चालन हुनुपर्छ। अब यहाँ अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयको सम्बन्ध छैन, अर्थ मन्त्रालयको प्रधानमन्त्री छुट्टै, स्वास्थ्य मन्त्रालयको प्रधानमन्त्री छुट्टै, आवास मन्त्रालयको प्रधानमन्त्री र वन मन्त्रालयको प्रधानमन्त्री छुट्टै, यी चारवटा प्रधानमन्त्री सहमति नभइकन त केही पनि काम भएन, जसको परिणाम नेपाली जनताले यो अवस्था भोगेका छन्। त्यसैले यो मन्त्रीमण्डल रिसफल, दुई तिहाईको सरकार नचल्नु र अहिले नेपालको यो अवस्था हुनु र 63,310 रुपियाँ जुन अहिले वैदेशिक ऋण तपाईँको टाउकामा छ, हाम्रा टाउकामा छ, त्यसले के देखिन्छ भने यो प्रणाली असफल भयो, यो संविधान र यो प्रणालीले देश चल्दैन। त्यसैले हामी नेपालका लागि नेपालीले पहिलेदेखि भने यो प्रणाली काम छैन। अब यसैमा तपाईँलाई ल्याउँछु, जोड्छु, यो चाहिँ बालेन काठमाडौँ महानगरपालिकाका मेयर उनी गए। बालेन काठमाडौँ महानगरपालिकाको मेयरको शपथ खाएका दिनबाट काठमाडौँको कुनै पनि फोहोर उठेको छैन, काठमाडौँमा डङ्गुर भएर बस्यो। अब बालेनले कोसिस गर्दैछन्, उनी स्वतन्त्र उम्मेदवार, तपाईँको बञ्चरे डाँडामा तपाईँको बाटो लाने उनको जिम्मामा छैन, बञ्चरे डाँडामा ल्यान्डफिल साइडमा तपाईँको चाहिँ के हो भने फोहोर फ्याँक्नुपर्छ, त्यो फोहोर फ्याँक्ने त्यहाँका स्थानीय माओवादी एमाले र काङ्ग्रेसका मान्छेले यो फोहोर फ्याँक्न नदेऊ भन्दैछन्। अब के षड्यन्त्र सुरु भयो भन्दाखेरि बालेन शाहलाई तिमीहरूले स्वतन्त्र मान्छेलाई मतदान गर्यौ नगरपालिका, स्वतन्त्र मान्छेलाई मतदान गरेको कारणले काठमाडौँको फोहोर उठेन है, यो तिमी जनताको कारणले हो भनेर अब पार्टीले असफल बनाउन थाले। यसको कुरो के हो भन्दाखेरि म के भन्छु भने हामीहरूले प्रणाली चाहिँ फेर्यौँ न, हामीहरूले काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ फेर्यौँ, साँचो फेर्यौँ न। हामीहरूले के फेर्यौँ भने साँचो सञ्चालन गर्ने मान्छे फेर्यौँ। साँचो त यही भ्रष्ट साँचो, काम गर्न नदिने साँचो, बञ्चरे डाँडामा फोहोर फाल्न नदिने साँचो छ। यो साँचोमा बालेन शाहले के गर्न सक्छन्? यो साँचोमा तपाईँको धरानको हर्प साम्पाङले के गर्न सक्छन्? र यही साँचोमा अब यो सरकार, यी राजनीतिक पार्टी के लाग्छन् भने बालेन शाहलाई असफल गराउनतर्फ लाग्छन्। त्यसैले म बारम्बार भन्ने गर्छु, साँचो खराब भएपछि साँचो फेरौँ पहिले, मान्छे फेरेर साँचो फेरिँदैन। इट्टा बनाउने साँचो बाङ्गो इट्टा बनाउँछ भने पहिले साँचो फेरौँ, साँचो चाहिँ बाङ्गा इट्टा बनाउने छ। त्यो इट्टा बनाउने मान्छे चाहिँ हामीले बालेन शाह लग्यौँ काठमाडौँमा, धरानमा लगेर हर्प साम्पाङ बनायौँ, धनगढीमा लगेर गोपाल हमाल बनायौँ। तर साँचो त भ्रष्टाचारी साँचो छ। अब त्यो साँचोभित्र कि बालेन, हर्क साम्पाङ र यी गोपाल थापा आफै ढलिनुपर्छ, त्यो भ्रष्टाचारभित्र उनी पर्नुपर्छ। कमाई धन्दामा गए भने अनि बालेन शाह सफल हुन्छन्, हर्क साम्पाङ सफल हुन्छन् र गोपाल हमाल सफल हुन्छन्। यो पुरानो साँचोमा त के हुन्छन् भने उनीहरूलाई काम गर्न दिँदैन। अहिले जो परिणाम भन्नुहोस् न, निर्वाचन चाहिँ घोषणा भएको यत्रो दिन भइसक्यो, काठमाडौँको फोहोर थुपेको थुप्रै छ। अब यो तत्कालमा समस्या समाधान हुने पनि देखिँदैन। यो सिस्टमले, यो 72 सालको संविधान र 62 63 साल आएको यो व्यवस्थाले एउटा काठमाडौँको फोहोर सफा गर्न सक्दैन। हामीहरूले ठुल्ठुलो अपेक्षा गरेका छौँ, सिङ्गापुर बनाइदिन्छ, सब नेपाली धनी हुन्छन्, सबले रोजगार पाउँछन्। सानो कुरो हो नि, काठमाडौँलाई फोहोरबाट मुक्त गर्न नसक्ने यो व्यवस्था र यो व्यवस्थाका समर्थकबाट हामीहरूले के अपेक्षा गर्ने? देख्नुहोस् बालेन शाहका कुरा। त्यसैले म के भन्छु भने बालेन शाहलाई पनि भन्छु, हर्क साम्पाङलाई पनि भन्छु र गोपाल हमाललाई पनि भन्छु, आउनुहोस् पहिले यो बाङ्गो इट्टा निकाल्ने साँचो फेरौँ। त्यो साँचो कस्तो बनाउने छलफल गरौँला। तपाईँहरू यो के हो भने इट्टा बनाउने साँचो चाहिँ बाङ्गो छ, तपाईँहरू हामी सिधा इट्टा जनतालाई दिन्छौँ, सिधा इट्टाबाट घर बनाउन पाइन्छ भनेर इट्टा बनाउने ठाउँमा जनताले पुर्याइदिएका छन्। त्यसैले तपाईँहरूलाई असफल बनाए, यी पार्टीले असफल बनाउँछन्। अब तपाईँहरू यो मेयरको पक्षमा नलाग्नुहोस् र जनतालाई के भन्नुहोस् भने यो व्यवस्था र यी पार्टीले गर्दाखेरि हामीहरूलाई काम गर्न दिएनन्, काम हुँदैन। अब यो व्यवस्था फ्याँक्न हामी एक भयौँ है, बरु नगरपालिका छोडिदिन्छौँ, यो साँचो फेर्नुपर्ने रहेछ, पहिले मान्छे फेरेर हुने रहेनछ भनेर साँचो फेर्न आउन। त्यसैले म यी अहिलेका चाहिँ तपाईँको यी जो जो स्वतन्त्र भएर जित्न गए उहाँका अगाडि दुईटा विकल्प, एउटा पुरानै भ्रष्ट साँचोमा छिरेर पैसा कमाउने, त्यो शाक्य जस्तो, विद्यासुन्दर शाक्य जस्तो, के चाहिँ के गर्ने भन्दाखेरि यो साँचो अब भत्काउनुपर्छ, यो काम गर्न नदिने साँचो राखेर काठमाडौँ नगरपालिका सुधार हुँदैन, हाम्रो अपेक्षा पुरा हुँदैन भनेर तपाईँहरू निस्केर निस्किने बाहिर साँचो फ्याँक्नलाई। अहिले तपाईँहरू बाहिर निस्किनुभयो भने चाहिँ यो व्यवस्थालाई फ्याँक्नुपर्छ, यो साँचो खराब छ, यो साँचो खराब भएको व्यवस्थामा अब तपाईँहरूले म काठमाडौँमा सफा गर्छु, जनताको अपेक्षा पुरा गर्छु भन्ने तपाईँको दिवा सपना हो। यो काम पुरा हुन यिनीहरूले दिँदै दिँदैनन्, हरेक ठाउँमा अजङ्गा लाउँछन्। यी चाहिँ जम्मै त्यो चाहिँ वडा सदस्य जम्मै पार्टीका पकडमा छन्, तिनीहरूले चाहिँ काम गर्न दिँदैनन्, मन्त्रालयले काम गर्न दिँदैन, आवास मन्त्रालयले काम गर्न दिँदैन, तपाईँहरूको हातमा त केही पनि छैन। त्यसैले जनताले जुन ठुलो एउटा अपेक्षा गरेको थियो, यो सिस्टम खराब भएको कारणले त्यो अपेक्षा समाप्त हुँदैछ। तपाईँहरू पदमा अब कुर्सीको लोभमा नबस्नुहोस्, अब यो साँचो र व्यवस्था परिवर्तन गर्न आउनुहोस्। दुईटा उपायले व्यवस्था, एउटा आन्दोलनबाट गर्न सकिन्छ, एउटा के हो त भन्दाखेरि निर्वाचनबाट गर्न, र दुई तिहाई ल्याएर मात्रै फेरि तपाईँहरू तिनवटा नगरपालिका मेयर आउनुहोस् त, यो साँचो खराब रहेछ, हामीहरूलाई एक हप्तामा यो अनुभव भयो, अब हामी यो साँचो फेर्छौँ भनेर आउनुहोस्। आउँदो निर्वाचनमा दुई तिहाई ल्याउँ, तपाईँ हामी जम्मै एकै ठाउँ बसौँ, साँचो कस्तो बनाउनुपर्छ हामी तपाईँलाई सल्लाह दिन्छौँ, हामी बनाइदिन्छौँ, संविधानको खाकै बनाइदिन्छु म, 2 दिनमा संविधान बनाइदिन्छु, योभन्दा धेरै राम्रो संविधान हुन्छ। त्यसैले म के भन्दैछु भने यो प्रणाली असफल दुईटा कारणले, एउटा क्वार्टर प्रधानमन्त्रीले क्याबिनेट रिसफल गर्छन्, उसले चाहिँ प्रचण्डले रिसफल, प्रचण्डलाई चित्त बुझेको छ, प्रचण्डको कमाइ धमाइ राम्रो छ, अर्थ मन्त्रालयले पनि ल्याएको छ, बिजुली मन्त्रालयले पनि ल्याएको छ, ऊ सन्तुष्ट छ। माधव नेपालकालाई मान्छेलाई चाहिँ माधव नेपाललाई पैसा दिएनन्, ल्याएनन्। अब उसले पैसा नल्याएपछि उसले के हो भने पैसा ल्याउने मान्छे फेरि निकट भविष्यमा चुनाव आउँदैछ। अब अर्को आएर यो काठमाडौँ महानगरपालिकाको मेयरलाई एउटा फोहोर फ्याँक्न पनि दिन सक्दैनन् भने यो प्रणाली धेरै हिसाबबाट अहिले चाहिँ तपाईँको चिनसँगको कुरो, भारतसँगको कुरो, त्यसपछि अमेरिकासँगको कुरो, जम्मैले के देखिन्छ भने प्रणाली असफल भयो। अब हामी दुईटा बाटोमा यो प्रणाली साँचो फेरौँ, एउटा बाटो आन्दोलनको बाटो जाउँ र अर्को बाटो कहाँ जाउँ भने यो संवैधानिक बाटो मिलेर दुई तिहाई ल्याएर यो चाहिँ के हो भने बाङ्गा इट्टा निकाल्ने, भ्रष्टाचार मात्रै गर्ने साँचो, काठमाडौँको फोहोर फाल्न नसक्ने साँचो, यो साँचोलाई फेरेपछि मात्रै हाम्रा राम्रा दिन के हो भने सुरु हुन्छन्।
बालकृष्ण सर, यो एउटा पाटो हो। अर्को पाटो अहिले सर्वाधिक महत्त्वको विषय बनाइएको छ, विकासको एउटा मेरुदण्ड भनिएको छ, निजगढ विमानस्थल। यो जनस्तरबाट सर्वोच्चबाट आएको फैसलाप्रति तीव्र असन्तुष्टि व्यक्त भएको छ। सडकमा मानिसहरूले विभिन्न खालका टिप्पणीहरू गरिराखेका छन्। तपाईँले यो बन्नुपर्छ भन्ने अडान पनि राख्नु भएको छ, तर यो बन्न सक्ने आधारहरू अब कमजोर भए, अदालतको फैसलाले यसलाई कमजोर बनाइदियो भन्ने कुरा पनि आइराखेको छ र त्यसको विरुद्धमा जनआवाज पनि उठिराखेको स्थिति छ। बताउनुहोस् त, यो निजगढ विमानस्थल किन आन्दोलनको विषय बन्दैछ?
अब यो चाहिँ के भयो भने म यो सरकारको विरोधी मान्छे, म सरकारको चान्चुन हरेक काममा म आलोचना गर्थेँ। यो निजगढ एयरपोर्टमा चाहिँ म सरकारको साथमा छु। यो एयरपोर्ट बन्नुपर्छ। किन बन्नुपर्छ भने हामी ल्यान्डलक कन्ट्री, हामी भूपरिवेष्टित राष्ट्र, हामीहरूलाई विदेशीसँग, विदेशको राष्ट्रसँग सम्पर्क स्थापित गर्ने समुद्री मार्ग छैन र हामीहरूले विदेशसँग सम्पर्क स्थापित गर्ने मार्ग भनेको हवाई मार्ग हो। हवाई मार्गमा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला खालका विमान, ठुलो खालको यहाँ उद्योग कल कारखाना ल्याउनु पर्यो भने जो बसबाट तपाईँको चाहिँ के अरे उसबाट तपाईँको ट्रक र बसबाट जो उसबाट रेलबाट त्यो मिसिन आउँदैन, ठुलो हेभी प्लेनबाट त्यो मिसिन ल्याउनु पर्न सक्छ। अब निजगढ एयरपोर्ट भनेको काठमाडौँमा 60,000 चान्चुन, 60 लाख चान्चुन मान्छेलाई मात्रै सर्भिस दिन सक्ने क्षमता रहेछ। आज कान्तिपुर पत्रिकाले सविस्तार रूपमा एउटा मुख्य समाचार बनाएर यसको लेखेको छ। र संसारका राजधानीमा ठुला प्लेन उत्रिने गरी एयरपोर्ट बनाइँदैन। यो वास्तवमा त यो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट वास्तवमा बन्द गर्नुपर्छ यहाँ। र संसारको राजधानीको सिस्टम चाहिँ के हो भने राजधानीबाट 1 घन्टा ड्राइभिङमा एयरपोर्ट हुन्छ जहाँ पनि। त्यो एयरपोर्टबाट उत्रेर 1 घन्टाको ड्राइभिङमा त्यो ठाउँको राजधानीमा आइपुगिन्छ भने त्यो एयरपोर्ट प्रयोग गरिन्छ। अब काठमाडौँमा सबभन्दा नजिक यो निजगढ बाहेक 9वटा ठाउँमा विज्ञहरूले छनौट गरे। जस्तो भन्नुहोस् भैरवामा नेपाल र भारतको सिमानाको दूरी नजिक छ। अहिले पनि भारतले आफ्नो आकाश प्रयोग गर्न नदिएका कारणले भैरवामा ठुलो विमान अवतरण गर्न सकेका छैन, त्यसका आफ्नै समस्या छन्। सानो विमान मात्रै जान्छ, त्यो सानो विमानले धेरै टाढा दूरीसम्म फ्लाइ गर्न सक्दैन, उड्न सक्दैन। अब त्यसै गरी पोखरा विमानस्थलको पनि वास्तवमा यो अन्तर्राष्ट्रिय विमानस्थल होइन, मध्यम स्तरको छोटो दूरीमा चाहिँ प्लेन जानेमा चाहिँ जाने, जस्तो पोखराबाट भैरवाबाट दिल्ली जालान्, त्यसपछि के हो त भन्दाखेरि चाहिँ बङ्गलादेश जाला, चीन पनि जान सक्दैन र हङकङ ब्याङ्कक पनि त्यो प्लेन जान सक्दैन अरे। 150 जना अट्ने सानो खालको प्लेन मात्रै रहन्छ। अब अहिले निजगढ एयरपोर्टमा चाहिँ डबल रनवेको सबभन्दा ठुलो एयरपोर्ट, त्यो एयरपोर्ट बनाएपछि चाहिँ नेपालको संसारमा सम्पर्क स्थापित हुने र के हो भने हामी ल्यान्डलकबाट बाहिर चाहिँ एयरबाट हामी सम्बन्ध गर्थ्यौँ। अब यो निजगढ एयरपोर्ट बन्द गर्नु चाहिँ नेपाललाई एयर पानी लक गर्ने, तपाईँलाई यसैमा साथ गराउँछु। बाबुराम भट्टराईले गरेको बिपा सम्झौता जो मैले मुद्दा हालेर अदालतले बदल गरो, त्यसमा के भनेको थियो भने हामी हाम्रो एयर स्पेस पनि प्रयोग गर्दैनौँ है, हाम्रो जुन वायुमण्डल छ वायुमण्डल पनि हामी यो एयर स्पेस प्रयोग गर्दैनौँ भनेर बाबुरामले सम्झौता गरे आज। त्यो बिपा सम्झौता र अहिले चाहिँ सर्वोच्च अदालतको फैसला एकै ठाउँमा ल्याएर राख्नुहोस्। बिपा सम्झौताले पनि बाबुराम भट्टराईले गर्दा हामी हाम्रो एयर स्पेस प्रयोग गर्दैनौँ, अरूले नै प्रयोग गरे हुन्छ भनेपछि हामी ठुलो प्लेन लिएर अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्दैनौँ भनेर बाबुरामले भने। अहिले सर्वोच्च अदालतको फैसलाले के भन्नु भने तिमी ठुला अन्तर्राष्ट्रिय विमानस्थल नबनाऊ, निजगढमा नबनाऊ। अब निजगढभन्दा बाहेक अर्को ठाउँमा बनाउने बित्तिकै भारतको स्वीकृति चाहिन्छ। र भनौँ न निजगढभन्दा 20-25 किलोमिटर यतापट्टि चाहिँ तपाईँको चाहिँ एयरपोर्ट बनाऊ अथवा 50 किलोमिटर पूर्व बनाऊ, काठमाडौँलाई प्रयोग हुँदैन, काठमाडौँमा प्रयोग हुँदैन। यहाँबाट फास्ट्याग समाउने, ठ्याक्क चाहिँ तपाईँको फास्ट्यागको प्रवेश बिन्दु र एयरपोर्टको प्रवेश बिन्दु एकै ठाउँ थियो। ठुलो प्लेनबाट त्यहाँ मान्छे आउँछ, ठ्याक्क गाडी समाएर ऊ काठमाडौँमा आउँदा 1 घन्टामा काठमाडौँ आइपुग्थ्यो। यो भनेको नेपाललाई एयरलक गर्ने फर्मुला हो। र मैले सरकारलाई अदालतले जे गरौँ गरौँ फैसला भयो, कहिले जानेर हुन्छ कहिले नजानेर हुन्छ। कहिलेकाहीँ अदालतमा कस्तो हुन्छ भने अदालतले कोरा कानुन हेर्छ, कोरा कानुन हेर्दाखेरि त्यो सरकारको नीतिसँग त्यो मिल्दैन भने त्यसलाई ऐन बनाएर सर्वोच्च अदालतको फैसला नै निष्क्रिय गर्न सकिन्छ। एउटा म तपाईँलाई घटना भन्छु, 33 सालमा घर व्यवहारमा चाहिँ आफ्ना जो अंशियारहरू व्यवहार प्रमाणबाट छुट्याएर बन्डापत्र पारित नगरेर पनि आफ्नो बन्डा गरेर बसेका थिए। त्यो व्यवहारमा मानिएको थियो, अदालतले पनि मानेको थियो। तर कानुन चाहिँ कस्तो रहेछ भने बन्डा अंश बन्डा चाहिँ बन्डापत्र पारित नगरिकन अंश बन्डा हुँदैन भन्ने कानुन रहेछ। 33 सालमा एउटा कौशिल्या देवी उपाध्याय भन्ने मुद्दामा सर्वोच्च अदालतले के भन्नुभयो भने यो तिमी घर व्यवहारमा व्यवहार प्रमाणबाट छुट्टिएर बस्न हुँदैन, तिम्रोमा त अंशबन्डा पारितै हुनुपर्छ, अंशबन्डा पारित नभएको भए हामी बन्डापत्र मान्यता दिँदैनौँ भनेर फैसला भयो। फैसला भएपछि आफ्नो घर व्यवहारमा मिलाएर बसेका मान्छे पनि मुद्दाको चाहिँ तपाईँको थुप्रो मुद्दा आउन थाले। आउन थालेपछि सर्वोच्चले त्यतिखेरको श्री 5 सरकारले, संसदले अथवा राष्ट्रिय पञ्चायतले 34/9/27 मा अंशबन्डाको महलको 30 नम्बर संशोधन गर्यो। त्यसमा के भन्यो भने घर व्यवहार रूपमा दर्ता तिरो भोग बिक्री व्यवहारबाट तिमी अलग अलग छुट्टिएर बसेका छौ भने यो आजका मितिभन्दा अगाडिका हकमा चाहिँ त्यसैलाई हामी मानिदिन्छौँ, यो सर्वोच्च फैसला हुँदैन।
यो आजभन्दा यता चाहिँ भण्डापत्र पारित गर्नुपर्छ भनेर त्यो कौशल्या देवी उपाध्यायको फैसलालाई कानुनले निष्क्रिय गर्यो। त्यस्ता धेरै उदाहरणहरू छन्। अब सरकारले यो फैसलालाई निष्क्रिय गरेर निजगढ एयरपोर्ट बनाउन चाहन्छ भने निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने व्यवस्था गर्न बनेको ऐन भनेर संसदबाट ऐन पास गर। ऐन पास गरेपछि सर्वोच्च अदालतको फैसला त्यो ऐनले काटिदिन्छ। काटेपछि निजगढ एयरपोर्ट बन्न सक्छ। अब मलाई त खतरा के लागिराखेको छ भने यो जुन फास्ट्याग बन्दै थियो नि, यो फास्ट्यागलाई पनि निजगढ एयरपोर्टकै दशा त लाग्ने होइन। अहिले सुरुङ खनेकोलाई पनि तपाईँको चाहिँ सुरुङ बन्द गर भनेर चाहिँ तपाईँको आदेश दियो। खोकनामा यही निजगढ एयरपोर्ट जस्तै समस्या ल्याएर त्यहाँ प्रवेश बिन्दुमा समस्या सिर्जना गरिराखेका छ। बाहिरी रिङ रोड बन्दैन। ठुला चाहिँ बाटा बन्नका लागि नेपालमा व्यवधान गर्ने शक्ति कुन हो? नेपालमा विकास नहोस् भन्ने शक्ति कुन हो? त्यो शक्तिको कारणले यी दुईटै आयोजना असफलता भएका होइनन्। मलाई त सेनाले पनि फास्ट्याग स्लो गरिराखेका छ, होइन भने 81मा म तयार गर्छु भन्थ्यो। अहिले 79को हामी 2 महिनामा छौँ। अब 81 आउनलाई हामीसित 2 वर्ष मात्रै चान्चुन बाँकी छ। काम भएको छ 17%। त्यसैले यो एयरपोर्ट बनेन भने तराईको त म के भन्छु भने भाग्यको यो वीरगन्जको, जनकपुरको र जम्मा तराईको यो। तर यो निजगढ एयरपोर्ट बनेको भए काठमाडौँमा जुन देशभरिबाट काठमाडौँ विदेश जाने मान्छे यहाँ आउनै पर्दैन। काठमाडौँको जनसङ्ख्या घट्छ, यहाँको लोड घट्छ, लोड घट्ने बित्तिकै प्रदूषण घट्छ। फास्ट्याग भयो भने निजगढमा गएर मान्छे घर बनाएर काठमाडौँमा अफिस आएर काम गर्न सक्छ। त्यसैले के हो भने यो ठुलो दूरगामी असर गर्ने यी दुईटा आयोजना छन्, एउटा फास्ट्याग, एउटा चाहिँ के हो भने निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट। यो दुईटा बन्द गरियो भने हामी के हो भने जङ्गली युगतिर जान्छौँ। हो, विकास र वातावरणको सन्तुलन गर्नुपर्छ। बरु सर्वोच्च अदालतले के भन्न सक्थ्यो भने अहिलेको कानुनी व्यवस्था एउटा रुख काट्यौ भने 5वटा रुख रोप्नुपर्छ। अहिले जति आयोजना छन् रुख रोप्यौँ भनेर कागजमा देखाउँछन्, तर वास्तवमा रुख रोपिएको हुँदैन। सर्वोच्च अदालतले के भन्न सक्थ्यो भने यो निजगढ एयरपोर्टबाट जति रुख काटिएका छन् त्यो रुख चाहिँ तिमीहरूले रोपेको ठाउँमा रुख हुर्के कि हुर्केनन्, त्यहाँ जङ्गल बढ्यो कि बढेन, त्यो अनुगमन चाहिँ सर्वोच्च अदालतले गर्छ है। महिनैपछि अनुगमन गर्छौँ हामी, एक एकवटा कर्मचारी खटाइदिन्छौँ भनेर केही नियन्त्रणका बिन्दुहरू राखिदिन सक्थ्यो अदालतले। अब खै फैसला चाहिँ पूर्णपाठ फैसला आएपछिको कुरो होला यो। त्यसैले यो कुनै पनि हालतमा निजगढ एयरपोर्ट बन्नुपर्छ। जङ्गल हामी रोपेर निकाल्न सक्छौँ, तर एयरपोर्ट आजको भोलि निस्किँदैन। त्यहाँ धेरैवटा कुराहरू छन् जो आज कान्तिपुर पत्रिकामा सविस्तार लेखेका छ। हाम्रो मात्रै एयर स्पेस प्रयोग गरेर नेपालमा तराई एरियामा बन्ने एयरपोर्ट निजगढ बाहेक कुनै पनि रहन्छ। किनभने निजगढबाट चाहिँ 32-33 किलोमिटर पर मात्रै भारतको सिमाना रहेछ। त्यति टाढा सिमाना भएको अरू कुनै ठाउँ छैन। विराटनगर छैन, जनकपुर छैन, भैरवा छैन, धनगढी छैन, महेन्द्रनगर छैन। त्यो यति राम्रो त भन्नु न, 9 ठाउँ छानेर ती विज्ञले त्यत्रो खर्च भयो, यो पैसा कसले तिर्छ अब? त्यसैले सरकार यसमा जिम्मेवार छ भने अघि मैले भनेको कानुनी बाटामा जाउँ, यो एयरपोर्ट बन्नुपर्छ। भ्रष्टाचार गर्छन् त्यो थाहा छ मलाई। भ्रष्टाचार गऱ्यो भने भोलि हामी नागरिक आयोग भनेका छौँ नि, त्यो आयोगले हामी हिसाब किताब निकाल्छौँ नि। रुख काट्दा पनि भ्रष्टाचार गर्छन् त्यो पनि थाहा छ, त्यो त हिसाब किताब निस्किन्छ नि। तर भ्रष्टाचार गर्छन्, भोलि गाडी चढ्दाखेरि मान्छे मर्छ, त्यसो भए गाडी नै आयात बन्द गरिदिउँ भन्न मिल्यो त? हिजो कता एउटा पुलैबाट एउटा बस खस्यो, 14 जना मान्छे मरे, धेरै मान्छे मरिराखेका छन्। तर के हो भने त्यसका लागि सुरक्षित गर्ने, मान्छे नमर्ने व्यवस्था गर्ने, तर गाडी नै चढ्नु हुँदैन। महेन्द्र राजमार्ग खोल्दा पनि त त्यत्रो जङ्गल काटियो नि त। त्यतिखेर महेन्द्र राजमार्ग खोल्दा जङ्गल काटिन्थ्यो भने भए अहिले नेपाल कहाँबाट जानु पर्थ्यो नि, विराटनगर जाँदा भारतको रेल समाउनु पर्थ्यो। त्यसैले यो चाहिँ के हो भने विकास र विनाश सँगसँगै आउँछ, यसलाई सन्तुलन लानुपर्छ, पर्यावरणको संरक्षण गर्नुपर्छ। तर निजगढ एयरपोर्टको विकल्प अर्को कुनै पनि ठाउँमा छैन, यो कुनै पनि हालतमा बन्नुपर्छ र रिङ रोड सँगसँगै फास्ट्याग पनि बन्नुपर्छ र काठमाडौँ बाहिरी रिङ रोड पनि बन्नुपर्छ।
हवस् माधव सर,
50-52 सालदेखि काठमाडौँ बाहिरी रिङ रोडको चर्चा भयो, किन बाहिरी रिङ रोड बनेन, जसमा काठमाडौँमा ट्राफिक जामले हामी यति छौँ, बाहिरी रिङ रोड बनायो भए सहर जति जम्मै बाहिर जान्थ्यो नि, काठमाडौँमा जाम हुँदैन थियो। हामी चाहिँ के हो भने हाम्रा यी सरकार किन बनाउँदैनन्, विकास निर्माणका कुरा किन गर्दैनन् र हामी अदालत किन यसलाई बाधा विरोध गरिराखेका छौँ? मैले चाहिँ बुझ्न नसकेका कुरो भएको हुनाले जनताले यसतर्फ जागरुकता दबाब दिनै पर्छ। दबाब दिएन भने यी कुनै पनि आयोजना बन्दैनन्।
हस् बालकृष्ण सर, यी अदालतका विभिन्न राष्ट्रिय मुद्दाहरूमा विगतदेखि आजसम्म अदालतले गरेका फैसलाहरू हामी क्रमबद्ध रूपमा उठाउनेछौँ। आगामी अङ्कमा विशेषतः तपाईँले लडेका केही राष्ट्रियताका सवालहरू, टनकपुरका सवाल, नागरिकताका सवाल, यी विषयहरू र अदालतसँग जोडिएका, कानुनसँग जोडिएका सन्दर्भहरू आगामी दिनमा हामी उठाउनेछौँ र आगामी अङ्कमा हामी टनकपुरको विषयलाई उठाउनेछौँ। यसका फाइदा घाटा, यसका कानुनी प्रावधान, यसमा नेपालले बेहोरेको नोक्सानी र त्यसमा भएको राष्ट्रघात, यी समग्र विषयहरूलाई उठाउने गरी हामी आगामी दिनमा विगतदेखि वर्तमानसम्मका यस्ता सवालहरूलाई उठाउनेछौँ र आगामी अङ्कमा मुख्य गरी हामी टनकपुरको विषयलाई लिएर तपाईँसँग कुराकानी गर्नेछौँ। आज समय दिनुभयो, समग्र विषयलाई केन्द्रित गरेर कुराकानी गर्ने समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।